नमस्कार दर्शकवृन्द, स्मार्ट न्युज नेपालमा यहाँलाई स्वागत छ। अहिले एउटा कोरोना भाइरस कोभिड-19 ले विश्वभरि स्वास्थ्य चुनौती खडा गरिरहेको छ। यसमा नेपालमा पनि एकजनामा सङ्क्रमण भएको पुष्टि भइसकेको छ भने विश्वका 97 देशहरूमा यसले प्रभाव पारिरहेको छ र अहिलेसम्म 3600 मान्छेहरूको ज्यान लिइसकेको यो कोरोना भाइरस, यसबाट नेपालमा कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा आज हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलासँग अन्तरङ्ग छलफल गर्नको लागि स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ डाक्टर साहब स्मार्ट न्युज नेपालमा।
नमस्कार। नमस्कार।
यो कोरोना भाइरस अहिले पछिल्लो समयमा व्यापक चर्चामा पनि आएको छ, कोभिड-19 भन्छौँ। यो कस्तो प्रकृतिको भाइरस हो?
यो कोरोना भाइरसहरू चाहिँ एनिमलमा, जनावरमा हुने भाइरसेसहरू हो र मानिसमा पनि यसको प्रजातिले वर्षौँदेखि चाहिँ राज गर्दै आइरहेको छ भन्नाले एक किसिमको रुगाखोकीहरू गराउँदै आइरहेको छ। अहिलेसम्म यो नयाँ किसिमको कोरोना भाइरस देखिनु पूर्व चाहिँ 6वटा यस्ता किसिमका भाइरसहरूले चाहिँ मानिसहरूलाई असर गर्दा चाहिँ त्योमध्ये 4वटा भाइरसहरूले सामान्य रुगाखोकी गराउँथ्यो भने 21औँ शताब्दीमा दुईवटा अरू भाइरसहरू देखियो। एउटा चाहिँ तपाईँको सार्स कोरोना भाइरस भन्ने, त्यो चाहिँ 2002मा चाइनाबाट देखियो र 2004सम्म फैल्यो। यसले 8000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भए, त्योमध्ये 750 भन्दा बढी व्यक्तिहरूको मृत्यु भयो, एराउन्ड 10% जति व्यक्तिहरूको मृत्यु भयो। 2004 पछि त्यो
सार्सभन्दा यो खतरा भाइरस हो कि?
यो होइन, यो सार्स भनेको 21औँ शताब्दीको पहिलो पालि देखिएको नयाँ किसिमको कोरोना भाइरस थियो त्यो। त्यसपछि 2012मा एउटा नयाँ किसिमको कोरोना भाइरस साउदी अरबीमा देखियो, त्यसलाई हामीले मर्स कोरोना भाइरस भन्छौँ र त्यो अहिलेसम्म पनि फैलिरहेको छ। विशेष गरेर मिडल इस्ट, यो खाडी मुलुकहरूमा चाहिँ त्यसको सङ्क्रमण अहिले पनि छ र त्यो मर्स कोरोना भाइरसमा सङ्क्रमित मध्ये 35% मानिसहरूको मृत्यु हुन्छ। र 2019को डिसेम्बरबाट चाहिँ नयाँ प्रजातिको कोरोना भाइरस आयो। त्यो कोरोना भाइरस चाहिँ वुहान सहर, जुन हुबेई प्रदेशको त्यहाँको सी फुड मार्केटबाट यो सङ्क्रमण चाहिँ बिस्तारै बिस्तारै फैलिन थाल्यो। चाइनाका विभिन्न सहरहरूमा सङ्क्रमण भयो। त्यस लगत्तै चाइनाबाट फर्किएका व्यक्तिहरू अथवा चाइनाबाट घुम्न जाने पर्यटकहरूले विभिन्न देशहरूमा यो सङ्क्रमण लिएर गए र अहिले चाहिँ विश्वव्यापी रूपमा यो सङ्क्रमण देखिन्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाइनाबाट फर्किएका एकजना नेपाली नागरिकमा त्यो सङ्क्रमण पुष्टि भएको छ, तर नेपालमा अन्य व्यक्तिहरूमा समुदायमा यो सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण भएको देखिएको छैन। र यो कोरोना भाइरसहरू चाहिँ 21औँ शताब्दीका जति पनि तिनवटा कोरोना भाइरस भने मैले, सार्स, मर्स र यो अहिले आएको चाहिँ जुन सार्स कोरोना भाइरस 2 भनेर नामाङ्करण गरिएको भाइरस छ, यी जम्मैले चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्छन्।
भनेको यसको लक्षणहरू कस्ता आउँछन्?
यसले श्वास प्रश्वास प्रणालीमा असर गर्छ, रुगाखोकी, ज्वरो, श्वास हुन्छ नि, श्वास प्रश्वासमा समस्या आउने जस्ता विभिन्न लक्षणहरू हुन्छन्। र अहिलेको नयाँ कोरोना भाइरस जुन छ, जसलाई हामीले सार्स कोरोना भाइरस भन्छौँ, यसले गर्ने रोगलाई चाहिँ कोरोना भाइरस डिजिज रोग 19 भनेर कोभिड-19 भनेर नामाङ्करण गरिएको छ। यसका मुख्य लक्षणहरू चाहिँ ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, श्वास प्रश्वासमा समस्या आउनु, अनि कोही कोही व्यक्तिहरूलाई थकान महसुस हुनु अथवा मांसपेशीहरू दुख्नु, उल्टी आउला जस्तो हुने, पखाला हुने जस्ता लक्षणहरू देखिन्छन्। यो सुरुवाती यो तिनवटा लक्षण।
भनेको कमन भनेको तपाईँको ज्वरो आउँछ, खोकी लाग्छ, अनि खोकी लाग्नु, ज्वरो आउनु, अनि त्यहाँ सास प्रश्वासमा समस्या आउनु,
हजुर, अनि श्वास प्रश्वास, सुक्खा खोकी, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या आउने, यस्ता किसिमका यी तीन लक्षण चाहिँ मुख्य लक्षण छन्। त्यो बाहेक पनि अन्य लक्षणहरू देखिन्छन् र विशेष गरेर वृद्ध व्यक्तिहरू, जो व्यक्तिहरूमा विभिन्न किसिमका रोगहरू छन्, मुटु सम्बन्धी रोग, डायबिटिज भएका व्यक्तिहरू, फोक्सो सम्बन्धी रोग भएका व्यक्तिहरू अथवा क्यान्सर भएका व्यक्तिहरू, ती व्यक्तिहरूमा चाहिँ साह्रो न्युमोनिया गराउने, फोक्सोमा पानी जम्ने, विभिन्न अङ्गहरूले काम गर्न छोड्ने र मृत्यु पनि हुने गरेको देखिएको छ।
भनेको ज्येष्ठ नागरिकहरूमा समस्या छ यो मेनली।
यो सङ्क्रमण चाहिँ कुनै पनि उमेरका व्यक्तिहरूलाई हुनसक्छ, बच्चादेखि वृद्धसम्म जम्मैलाई हुनसक्छ। तर यसको मृत्युदर हेर्नुहुन्छ भने विशेष गरेर 50 वर्षभन्दा माथिका व्यक्तिहरू, 60 वर्षभन्दा बढीका व्यक्तिहरूमा यसको मृत्युदर धेरै छ। र मृत्यु हुने व्यक्तिहरूमा चाहिँ उनीहरूको कोमर्बिड कन्डिसनहरू, अघि मैले भने जस्तै कोही व्यक्तिलाई चाहिँ मुटु रोग छ, श्वास प्रश्वास सम्बन्धी रोग, दम, दीर्घ रोगहरू छ, अनि त्यसपछि आएर चाहिँ डायबिटिज छ, क्यान्सर भएका व्यक्तिहरू छन्, अनि ती व्यक्तिहरूमा मृत्युदर धेरै।
छिटो आक्रमण पनि गर्छ र
बिल्कुलै बिल्कुलै कस्तो छिटो आक्रमण भन्दाखेरि ती व्यक्तिहरूलाई जटिलता धेरै छ होइन, जस्तै तपाईँले हेर्नुभयो भने धन्न धन्न 80 वर्षभन्दा उमेरका व्यक्तिभन्दा उमेरभन्दा माथिका व्यक्तिहरूमा 15%, 14देखि 15% व्यक्तिहरूको मृत्यु भएको देखेको छ मृत्यु हुनेमा। त्यस्तै हेर्नुहुन्छ भने 70 वर्षभन्दा माथिका व्यक्तिहरूमा मृत्युदर 8% जति छ होइन। जति उमेर माथि जाँदै गर्छ त्यति नै यसको कारणले गर्दा हुने मृत्युदर चाहिँ धेरै छ। र यो उमेरका मान्छे 40 वर्षभन्दा कमका व्यक्तिहरूमा जस्तै 40 वर्षदेखि 50 वर्षका व्यक्तिहरूमा 0.4% जति मृत्युदर छ। त्योभन्दा कमका व्यक्तिहरू मा चाहिँ 0.2% जति मृत्युदर छ भने 9 वर्षभन्दा साना बच्चाहरूमा मृत्यु छैन। र त्यसै कारणले गर्दाखेरि वृद्ध व्यक्ति र श्वास प्रश्वास अथवा क्रोनिक डिजिजहरू भएका व्यक्तिहरूमा चाहिँ मृत्युदर चाहिँ धेरै छ।
भनेको अरू ती डिजिट नभएकाहरूमा चाहिँ छिटो सन्चो हुने सम्भावना पनि बढी छ।
मृत्यु अब यसलाई फेरि अर्को क्लियरिफाई के गरिदिउँ भन्दाखेरि चाहिँ कोरोना भाइरस लागिसकेपछि जम्मैजना मरिन्छ कि भन्ने एउटा भ्रम र त्रास फैलिएको छ, त्यस्तो होइन। कोरोना भाइरस सङ्क्रमित भएका व्यक्तिहरूमा 1%लाई त लक्षण देखिँदैन। 81% जति व्यक्तिहरू जो छन् ती 81% व्यक्तिहरूमा सामान्य रुघाखोकी मात्र हुन्छ। तीमध्ये बाँकी रहेका 14-15% मानिसहरूलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुन्छ। तीमध्ये 5% जति व्यक्तिलाई चाहिँ साह्रो न्युमोनिया हुन्छ, जसलाई चाहिँ कृत्रिम श्वास प्रश्वास अथवा आइसियु भेन्टिलेटरको आवश्यकता पर्दछ।
भनेको सबै कोरोना लागेकाहरूलाई निमोनियामा कन्भर्ट हुँदैन।
हुँदैन, जम्मै व्यक्तिहरूलाई न्युमोनिया हुँदैन। धन्न धन्न 81%हरूलाई चाहिँ सामान्य रुघाखोकी मात्र हुन्छ।
भनेको रुवाखोकी मात्रै छिटो निको हुने सम्भावना चाहिँ बढी हुन्छ।
तिनीहरूमा चाहिँ समस्या हुँदैन, त्यो सन्चो पनि चाँडै हुन्छ भन्नाले सामान्य हिसाबले चाहिँ उनीहरू सन्चो हुन्छ।
अब यसबाट बच्नको लागि आम सर्वसाधारणले के कस्ता उपायहरू अपनाउनु पर्छ? अब
नेपालमा अहिलेको अवस्थामा आजको मितिसम्म हामीले समुदायमा यो सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको प्रमाणित गरेका छैनौँ, प्रमाणित गर्न सकेका छैनौँ। यो सङ्क्रमणको उच्च जोखिममा रहेका व्यक्तिहरू भनेको रोग फैलिएका देशबाट आउने जति पनि व्यक्तिहरू छन्, जस्तै भनौँ न साउथ कोरिया, जहाँ चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको छ, कम्युनिटीमा त्यो ट्रान्समिसन भएको देखेको छ, ती देशहरूबाट अब इरान भयो अथवा तपाईँको जर्मनी भयो, इटली भयो, स्पेन भयो, जुन देशमा कम्युनिटीमा रोगहरू छ, चाइना भयो, त्यहाँबाट आउने व्यक्तिहरूमा 14 दिनभित्र यदि कुनै किसिमका लक्षणहरू देखिन्छ, खोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या भन्ने जस्ता लक्षण देखिन्छ, ती व्यक्तिहरू चाहिँ यो कोरोना भाइरस रोगबाट ग्रस्त भएका हुन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई लक्षण देखिसकेपछि संसर्गमा आउने व्यक्तिलाई 14 दिनभित्र यस्ता लक्षण देखियो भने ती व्यक्तिहरूलाई जोखिम हुन सक्छन्। र यस्ता शङ्कास्पद बिरामी उपचार गर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू जो छन् उनीहरूलाई यो जोखिम हुन सक्छ। र यो जोखिम बाहेक पनि अब हाम्रो देशमा अहिले प्रमाणित भएको छैन, तर यो सम्भावनालाई मध्यनजर गर्दा योबाट बच्ने तरिका दुई तिनवटा एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। पहिलो कुरा चाहिँ नियमित रूपमा साबुन पानीले हात धुने। नियमित रूपमा साबुन पानीले हात धुनुको पछाडि के छ भन्दाखेरि चाहिँ तपाईँको यो सङ्क्रमण सर्ने एउटा मुख्य कारणमा चाहिँ यो जुन हातहरूले दूषित सतहहरू छोइन्छ, इक्जाम्पलको रूपमा लियौँ, हामी बसमा चढ्ने बेलामा हुन्छ नि ह्यान्डलहरू समाउँछौँ, सिटका हुन्छ नि कभरदेखि लिएर अन्य कुराहरू समाउँछौँ, टेम्पोमा डन्डीहरू समाउँछौँ होइन, टेबलमा बस्दा सतहहरू छोइन्छ। त्यस्तो बेलामा यदि त्यो ठाउँमा कसैले खोकेर हाक्स्यौँ गरेका रियालका छिटाहरू रहेछन् भने त्यसको हात कन्टामिनेटेड भएर त्यसले आँखा नाक मुख मिच्यौँ भने सङ्क्रमणको जोखिम हुनसक्छ। त्यसै कारणले गर्दाखेरि नियमित रूपमा हात धुने।
यो हावाबाट सर्छ कि प्रत्यक्ष सम्पर्कबाट नै हो सर्ने?
म त्यसलाई फेरि प्रश्न पार्छु। ल पहिला बच्ने उपायमा चाहिँ हामीले हात धुने बाहेक दोस्रो कुरा चाहिँ समुदायमा नजाने होइन। समुदायमा के एकदम मान्छे धेरै भिडभाडमा किन नजाने भन्दा त्यहाँ रुघाखोकी लागेका व्यक्तिहरू हुन सक्छन् र रुघाखोकी लागेका व्यक्तिहरू छन् भने ती व्यक्तिबाट अलिकति टाढा बस्ने, 1 मिटरभन्दा बढीको दूरी बनाइराख्ने। रुघाखोकी लागेका व्यक्तिहरू जति पनि हुनुहुन्छ ती व्यक्तिहरूले परिवारलाई जोगाउन तथा समुदायलाई जोगाउनको लागि चाहिँ मास्कको प्रयोग गर्ने, घर परिवारबाट टाढा रहने, अलिकति हुन्छ नि डिस्टेन्स मेन्टेन गरेर बस्ने, अलिकति अलग्गेर रहने, समुदायमा नजाने, भिडभाडमा नजाने ती रुघाखोकी लागेको व्यक्ति र चिकित्सकको परामर्श अनुसार घरमा बसेर उपचार गर्ने जिम्मेवारी चाहिँ रुघाखोकी लागेका व्यक्तिहरूले निभाउन जरुरी छ। र तपाईँको जति पनि व्यक्तिहरूलाई यस्ता किसिमका लक्षण हुन्छ उनीहरूले चिकित्सकको सल्लाह लिन जरुरी छ। मास्क लगाउने कुरामा स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू जसले चाहिँ बिरामीहरूको उपचार गर्छन् ती व्यक्तिहरूले मास्क लगाउन जरुरी छ र रुगाखोकी लागेका व्यक्तिहरूले मास्क लगाउन जरुरी छ। अन्य व्यक्तिहरूले चाहिँ सामान्यतया आफ्ना दैनिक कार्यकर्तामा मास्क लगाउन जरुरी छैन। र मुख्य कुरा यो सङ्क्रमणबाट जोगिने उपाय भनेको चाहिँ साबुन पानीले मिची मिची हात धुने, मास यो हुन्छ नि मान्छेहरू धेरै भएको ठाउँमा नजाने, रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने र रुगाखोकी लागेका व्यक्तिहरू हाक्स्यौँ गर्दा म खोक्दाखेरि नाकमुख ढाक्ने, मास्कको प्रयोग गर्ने र चिकित्सकको परामर्श लिने। यो गऱ्यौँ भने हुन सक्ने कोरोना भाइरसको जुन जोखिम छ र हाम्रो देशमा अहिले काठमाडौँमा देखिरहेको मौसमी रुगाखोकी छ जसलाई इन्फ्लुएन्जा भन्छ, यो दुईटै रोगबाट चाहिँ बच्नलाई चाहिँ मद्दत पुग्दछ।
भनेको हावाको माध्यमबाट सर्छ कि मान्छे?
यो सङ्क्रमण हावाको माध्यमबाट सर्दैन। यो सङ्क्रमण सर्ने मुख्य कारण भनेको क्लोज कन्ट्याक्ट भनौँ न, 1 मिटरको दूरीभित्र बस्ने जुन किसिमका रिलेसनसिपहरू हुन्छन् भनौँ, जस्तै अफिसमा भयो होइन, मान्छे भिडभाड हुने ठाउँमा भयो, घर परिवारका सदस्यहरू, त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमित व्यक्तिले हाक्स्यौँ गर्दा खोक्दाखेरि निस्किएका र्यालका छिटाहरूको कारणले गर्दाखेरि सर्न सक्छ। र दोस्रो भनेको जुन सतहमा ती र्यालका छिटाहरू परेका छन् ती र्यालका छिटाहरूलाई छोएर आँखा, नाक, मुख मिच्दाखेरि यो सङ्क्रमणको जोखिम हुन सक्छ। त्यसै कारणले हात धुने भन्ने कुरालाई चाहिँ यो सङ्क्रमण रोक्नको लागि मुख्य उपायको रूपमा लिएको छ।
भनेको हाम्रो खकार भनौँ थुकका छिटाहरू, रियालका छिटाहरूबाट ट्रान्सफर्म हुन्छ।
र्यालका छिटाहरू। हजुर।
ए भने अब यसमा जस्तै जुन हात धुने कुरा आयो, जस्तै मास्क लाउने कुरा पनि डाक्टर साहबले गर्नुभयो, यो मास्क चाहिँ सबै मास्कहरूले यसको रोक्छन् कि केही त्यस्ता नयाँ खालका मास्कहरू हुन्छन् जुनले सङ्क्रमण रोक्न सक्छ अथवा अर्कोमा सर्न दिँदैन? कस्तो भनेको ठ्याक्कै हाम्रो सामान्य मास्कहरू जुन 10 रुपियाँमा पाउँछौँ त्यसले नै सङ्क्रमण रोक्छ कि अन्य विशेष प्रकारको मास्कहरू आवश्यक पर्छ?
सामान्यतया हामीले दैनिक कार्य गर्दाखेरि चाहिँ मास्क लगाउन जरुरी पर्दैन, पहिलो कुरा बुझ्नुपर्ने कुरा त्यो छ। दोस्रो कुरा चाहिँ रुगाखोकी हामीले लगाउनु पर्यो र यो सामान्य जुन मास्क छ त्यो मास्कले चाहिँ जोगाउन सक्छ, चिकित्सकहरूले त्यसको प्रयोग गर्न सक्छन्।
भनेको सङ्क्रमित
त्यसका दुई किसिमका अवस्थाहरू हुन्छन्। एउटा चाहिँ यो सामान्य खोक्दाखेरि निस्किने ड्रपलेटबाट बच्नलाई सामान्य सर्जिकल मास्कबाट पनि जोगिन सकिन्छ भने यो एरोसोल बन्ने भनेको एकदम साना साना यो र्यालका छिटाहरू बन्न सक्ने अवस्था, जस्तै बिरामीलाई इन्टुबेसन गर्नु पर्यो, बिरामीलाई बाफ दिनु पर्यो होइन, त्यति बेला खोक्दा खकार्ने हुन्छ नि चाहिँ हावा बाष्पीकरण भएर निस्किन सक्ने जुन एरोसोल फर्मेसन हुने अवस्थामा चाहिँ N95 mask लगाउनुपर्छ। N95 mask विशेष गरेर चिकित्सकको लागि बनाइएको मास्क हो, जसले चाहिँ इन्टेन्सिभ केयर युनिटमा यस्ता किसिमका बिरामीहरूको एरोसोल फर्मेसन हुने कोठाहरूमा यस्ता किसिमको मास्कको प्रयोग गर्ने हो, अन्य व्यक्तिहरूलाई यो छैन। साधारणतया हिसाबमा चाहिँ अन्य ठाउँमा चाहिँ इभन चिकित्सकहरूले साधारण मास्क जुन सर्जिकल मास्क भन्छौँ त्यसको प्रयोग गर्न सकिन्छ। तर यो साउथ इस्ट एसियामा चाहिँ एउटा प्रचलन छ कपडाको मास्क बनाएर लगाउने, त्यसका कुनै पनि साइन्टिफिक आधारहरू छैनन्, यसले केबाट जोगाउँछ कसरी जोगाउँछ भन्ने। र अहिले त्यस्ता मास्क लगाउँदाखेरि एक किसिमको साइकोलोजिकल म चाहिँ ठिक छु भन्ने मात्र होला, त्यसले चाहिँ अन्य रोगबाट बचाएको चाहिँ देखिएको छैन। र मुख्य कुरा चाहिँ मास्क लगाएर पनि तपाईँले सतहहरू छोएर आँखा नाक मुख तपाईँले मिच्नुहुन्छ भने तपाईँलाई सङ्क्रमणको जोखिम हुन्छ।
भनेको मास्कले मात्रै रोक्ने वाला छैन, हातहरू भनेको अन्य सङ्क्रमण चाहिँ हातहरूबाट सर्न सक्ने भयो।
मास्कले मात्र जो सर्छ।
जस्तै अब यो जुन कोरोना सङ्क्रमितहरू हुन सक्छन्, अहिले त एउटा मात्रै पुष्टि भइरहेछ, अरू पनि सङ्क्रमित आउन सक्लान्, यसको लागि हाम्रो नेपाल सरकारले कस्तो व्यवस्था गरेको छ उपचारको लागि?
अहिले नेपाल सरकारको हामी पहिलो अवस्थामा छौँ। पहिलो अवस्था भनेको चाहिँ तपाईँको कुनै पनि रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई, हवाई मार्गबाट आउने व्यक्तिहरू हुन् अथवा तपाईँको स्थल मार्गबाट आउने व्यक्ति हुन्, ती व्यक्तिहरूलाई कुनै रोगका लक्षणहरू देखिन्छन् कि रोग प्रकोपग्रस्त क्षेत्रबाट आउनेलाई ज्वरो आउनेछ कि छैन भनेर ज्वरो मापन गरिन्छ। एयरपोर्टमा थर्मल स्क्यानर छ, अन्य ठाउँमा चाहिँ नन टच टेक्निकवाला चाहिँ थर्मोमिटरको व्यवस्था गरिएको छ। ती व्यक्तिहरूमा ज्वरो आयो, सङ्क्रमण जस्तो लाग्यो भने उनीहरूलाई आइसोलेसन रुममा लगेर आइसोलेट गरिन्छ र उनीहरूको र्यालको परीक्षण गरिन्छ। यो अनि रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई चाहिँ त्यो क्षेत्रबाट आएको 14 दिनसम्म यदि कुनै लक्षणहरू देखेको छैन भने उनीहरू ठिक छन् भनिन्छ र 14 दिनसम्म उनीहरूलाई चाहिँ हामीले होम क्वारेन्टाइन, घरमै आफूलाई अलग्गिएर बस्ने टेक्निक्सहरू हुन्छ, कसरी जोगिने, कसरी परिवारका सदस्यहरूबाट छुट्टिएर बस्ने भन्ने कुराहरू सिकाएर त्यो पठाउँछौँ र उनीहरूको इन्फर्मेसन हामीले राख्छौँ। र यो जति पनि गरिरहेका छौँ यो भनेको प्राथमिक, अहिले चाहिँ रोगलाई चाहिँ रोगग्रस्त क्षेत्रबाट नेपाल नछिरोस् र ती आउने व्यक्तिहरूबाट घर परिवारका सदस्य तथा समुदायका सदस्यहरूलाई जोगाउनको लागि गरिएको कुरा। अब दोस्रो कुरा, यदि समुदायमा यो सङ्क्रमणको फैलिन्छ त्यस्तो हुन्छ भने विभिन्न डेजिग्नेटेड अस्पतालहरू छन्, ती अस्पतालमा कोरोना सङ्क्रमणको लागि उपचार गर्ने छुट्टै वार्डहरूको व्यवस्थापन गरिएको छ, आइसियु फेसिलिटिजहरू छुट्याइएको छ, त्यसमा उहाँहरूको उपचार हुन्छ। अहिलेसम्म त्यो अवस्था आएको छैन। अहिले चाहिँ हामीले आइसोलेसनमै राख्ने र जाँच पडताल निगरानी गर्ने काम गरेका छौँ। त्यसकै फलस्वरूप अहिलेसम्म मेरी अस्पतालमा हामीले 33 जना त्यस्ता शङ्कास्पद बिरामी राखेर डिस्चार्ज गरिसक्यौँ। तीमध्ये एकजना ती अघि मैले भनेका व्यक्ति बाहेक अन्य व्यक्तिहरूमा सङ्क्रमण देखिएको छैन। र अर्को अवस्थामा चाहिँ यो रोगको सङ्क्रमण नेपालमा छ कि छैन भनेर हामीले सूक्ष्म निगरानी राखेका छौँ। जस्तै कुनै समुदायमा तपाईँले हेर्नुभयो भने बाहिरका देशहरू होइन, जस्तै इटली, इरान लगायत अन्य देशहरूमा यो सङ्क्रमण फैलिँदाखेरि चाहिँ एक्कासी धेरै सङ्ख्यामा सङ्क्रमितहरू, ज्वरो आउने, खोकी लाग्ने होइन, त्यसपछि श्वास प्रश्वासमा समस्या हुने व्यक्तिहरूको सङ्ख्या एक्कासी बढेर गएको देखिन्छ। हामीले त्यसलाई सूक्ष्म रूपमा सघन रूपमा हेरिरहेका छौँ र इन्फ्लुएन्जाको परीक्षण गर्छौँ। इन्फ्लुएन्जा परीक्षण गर्दा इन्फ्लुएन्जा पोजिटिभ आयो भने ठिक छ, आएन भने हामीले त्यसलाई कोरोनाको हो कि भनेर पनि त्यसलाई जाँच पडताल गर्न सुरु गरेका छौँ। त्यसको एउटा मात्र अर्थ के हो भन्दाखेरि चाहिँ त्यो उपाय अपनाउनुको पछाडि के छ भन्दाखेरि त्यो एक्कासी बढ्न सक्ने सम्भावनामा यदि रोगै आएर फैलिएको कि भनेर हामीले जाँच गर्नको लागि गरिएका प्रक्रियाहरू हुन् भने, दोस्रो चाहिँ आइसियुमा अनयुजुअल केसहरू देखिन्छन् कि होइन, इन्फ्लुएन्जा नेगेटिभ कुनै केसहरू छन् कि होइन, तर आइसियुमा यो कोभिड-19 का लक्षण भएका बिरामीहरूको सङ्ख्या भत्तै बढेको छ कि छैन भने सूक्ष्म निगरानी छ र त्यहाँ चाहिँ यदि सङ्क्रमणको शङ्का भएमा ती व्यक्तिहरूलाई ल्याएर जाँच पडताल गर्ने व्यवस्था चाहिँ छ। र अहिले पछिल्लो समयमा त्यस्ता किसिमका इभेन्टहरू चाहिँ देखिएको छैन र हामीले सघन रूपमा त्यसलाई हेरिरहेका छौँ।
भनेको हाम्रो यो इबोला परीक्षणको व्यवस्था चाहिँ छ, हामीले पत्ता लगाउन सक्छौँ कि के छ अहिले?
यो इबोला भन्दा कोरोना भाइरस,
इबोला, सरी, कोरोना भाइरस
यो कोरोना भाइरस परीक्षणको व्यवस्था नेपालको जनस्वास्थ्य प्रयोगशालामा यो व्यवस्था छ र यो जाँच चाहिँ तपाईँको सङ्क्रमणको जाँच गऱ्यो भने 2-3 दिनमा यसको रिपोर्ट पनि आउँछ।
भनेपछि हाम्रो परीक्षण व्यवस्था छ।
हामीसँग परीक्षण
यसमा हामी रगतबाट परीक्षण गर्छौँ कि र्यालबाट?
हामीले र्याल नाकबाट लिने र्याल अथवा म घाँटीबाट लिने र्यालबाट यसको परीक्षण गर्छौँ।
भने कति दिनमा रिपोर्ट आइपुग्छ यसको?
2 देखि 3 दिनमा यसको रिपोर्ट आउँछ।
ए, 2-3 दिनमा रिपोर्ट आइपुग्छ।
हजुर,
त्यहाँपछि अनि अहिले यसको औपचारिक औषधि त पत्ता लगाइसकेको अवस्था छैन,
यो भाइरल रोग हो, यसको लागि कुनै औपचारिक दबाईहरू छैन, तर यसमा विभिन्न किसिमका दबाईहरूको ट्रायल भइरहेको छ। पहिलो दबाई भनेको एउटा एन्टिभाइरल दबाई छ, बिल्कुलै नयाँ छ, त्यसको प्रयोग भइरहेछ भने एन्टिरेट्रोभाइरल थेरापी भन्छौँ, एआरटी एचआइभीको लागि प्रयोग गर्ने एन्टिभाइरल दबाईहरूको पनि प्रयोग भइरहेछ र एन्टिमलेरियल मलेरियाको विरुद्ध प्रयोग गर्ने दबाईको पनि यसमा ट्रायल भइरहेको छ र भ्याक्सिन बनाउने काम पनि तदारुकताका साथ भइसकेको छ, तर अहिलेसम्म कुनै पनि त्यस्तो ठोस परिणाम चाहिँ आएको छैन।
रिजल्ट आएको छैन। भनेपछि एड्स रोगको लागि प्रयोग हुने एन्टिबायोटिकहरू नै
एन्टिभाइरलहरू पनि तिनीहरू पनि यसमा प्रयोग गरिएको छ।
भनेपछि त्यसको रिजल्ट कस्तो आइरहेको छ तिनीहरू?
अनि केही रिजल्टहरूले चाहिँ राम्रो भनेका छन्। थाइल्यान्डमा गरेको स्टडीमा एकदम ठिक भयो, चाँडै नै बिरामी ठिक भयो भन्ने कुरा नै आइरहेको छ। अब यो जहिलेसम्म WHO अथवा एफडिएले यसलाई एप्रुभ गर्दैन तहिलेसम्म त्यो ट्रिटमेन्टलाई हामीले मान्यता दिँदैनौँ, तर बिरामीको ज्यान जोगाउनलाई ट्रायलको रूपमा विभिन्न देशहरूमा यो प्रयोग भइरहेको छ।
भनेको यसले सबभन्दा पहिला आक्रमण गर्ने अङ्ग भनेको हाम्रो कुन हो मानव शरीरको?
फोक्सो हाम्रो श्वास प्रश्वास प्रणाली भन्छौँ, हाम्रो माथिल्लो जुन नाक घाँटी अथवा हुन्छ नि ट्र्याकिया अथवा ब्रोङ्कस जुन हुन्छ त्यो अप्पर रेस्पिरेटरी र लङ्सहरू तलको पार्टहरू जुन छ त्यसलाई लोवर रेस्पिरेटरी ट्र्याक भनेर छुट्याएको हुन्छ।
हजुर,
ती दुईवटा भागहरूमा असर गर्छ। पहिला चाहिँ माथि पनि असर गर्न सक्छ, तल पनि असर गर्छ, तर फोक्सो पहिलो अङ्ग हो जसले यसले असर गर्छ, जसको कारणले गर्दाखेरि न्युमोनिया हुनसक्छ, दुइटै फोक्सोमा न्युमोनिया हुनसक्छ, फोक्सोमा पानी जम्न सक्छ, अनि त्यसपछि विभिन्न किसिमका ब्याक्टेरियाका इन्फेक्सनहरू रगतमा हुनसक्छ, अनि विभिन्न अङ्गहरू मुख्यतया मृगौलाहरूले काम गर्न छोड्छ, श्वास प्रश्वास लिन गाह्रो हुन्छ, अनि मेकानिकल भेन्टिलेटरमा राख्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ र मानिसको मृत्यु हुनसक्छ।
भनेको फोक्सोबाट आक्रमण सुरु हुन्छ अनि किडनी हुँदै महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ यसको आक्रमण रहन्छ।
फोक्सोमा महत्त्व
यो गर्मी मौसममा चाहिँ कम हुँदै जान्छ भन्नेहरू पनि केही अध्ययनहरूले देखाएको छन् भन्छन्। यसको वास्तविकता के हो? गर्मी समयमा यो भाइरस चाहिँ निष्क्रिय हुने हो?
यसका दुई तिनवटा कुराहरू छन्। एउटा त सार्स कोरोना भाइरस भन्ने छ। सार्स कोरोना भाइरस 2002, 3, 4मा देखिएको भाइरस थाइल्यान्ड, इन्डोनेसिया जस्ता देशहरूमा आउटब्रेकको रूपमा देखिएन, किन भन्दा त्यहाँ तापक्रम धेरै छ। त्यस्तै जस्तो अहिलेको यो भाइरस पनि थाइल्यान्डमा हुन्छ नि प्रकोपको रूपमा एकदम ठुलो सङ्ख्यामा देखिएको छैन, किन भन्दा त्यहाँ गर्मी छ। मलेसियामा प्रकोपको रूपमा देखिएको छैन, त्यहाँ गर्मी छ।
यो ती कुराहरूलाई आधार मानेर हेर्ने र अर्को कुरा चाहिँ यो सङ्क्रमण जहाँ जहाँ जुन जुन देशमा फैलिएको छ त्यो देशहरूमा चाहिँ तपाईँको चिसोपन धेरै छ। जस्तै कोरियामा हेर्नु तापक्रम होइन 2 देखि 6-7 डिग्री सेन्टिग्रेडकोमा छ, इरानको तापक्रम त्यस्तै तल छ, इटली होइन, त्यसपछि आएर तपाईँको यो के भन्छ अरे स्पेन भयो होइन, जर्मनी भयो, अनि त्यसपछि अहिले जुन प्रकोप फैलिएको चाइनाका अन्य सहरहरू जहाँनिर चिसो छ त्यो ठाउँमा चाहिँ यसको प्रकोप एकदमै धेरै र गर्मी ठाउँका देशहरूमा चाहिँ प्रकोप कम देखिएको अवस्थामा पक्कै पनि यो तापक्रमले यसलाई चाहिँ असर गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। तर आउने दिनहरूमा यो गर्मी ठाउँमा त स्टेबल अथवा इस्टाब्लिस हुन सक्छ कि सक्दैन कम्युनिटीमा भन्ने कुराहरू आउने दिनहरूले बताउँछ। त्यो अध्ययन अनुसन्धानले पछिल्ला आउँदा दिनहरूमा प्रश्न पार्ने कुरा हो।
भनेको कति डिग्री सेन्टिग्रेडको तापक्रममा यसको निष्क्रिय हुन्छ भन्ने छ अहिलेसम्म?
अब अहिलेसम्म त 24 डिग्रीभन्दा माथि निस्क्रिय हुन्छ भन्छन्, तर भन्न सकिँदैन यो कुन टेम्परेचरसम्म हुन्छ नि यो बस्छ बाँच्छ भन्न सकिँदैन। अब यसलाई चाहिँ आर्द्रता टेम्परेचर कम भयो भने एकदम ऱ्यापिडली फैलिन्छ। अब गर्मीयाममा एकदम चर्को घाम भएका ठाउँहरू त एकदम उष्ण क्षेत्रहरूमा चाहिँ यसको प्रकोप कम भएको देखिएको छ। र यो अहिले पहिलाको सार्सको पनि त्यस्तै र यो यसको पनि सार्सको जस्तै जेनेटिक ऊ भएको हिसाबले गर्दाखेरि पक्कै पनि यो तापक्रम सेन्सिटिभ हो कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
भनेको खानपिनको आधारमा त यसलाई प्रभाव पार्ने अरू केही देखिँदैन।
यो सङ्क्रमणलाई चाहिँ जुन उमेर व्यक्तिका समुदायलाई पनि हुनसक्छ, जुन धर्म मान्ने व्यक्तिहरूलाई पनि हुनसक्छ। कालो सेतो व्यक्ति भनेर छैन, कुनै खानपानसँग यसको रिलेसन छैन। यसले चाइनाका व्यक्तिदेखि लिएर अमेरिकन व्यक्तिहरू, युरोपियन व्यक्तिदेखि लिएर हाम्रो साउथ एसियन जुन साउथ इस्टको मानिसहरू छन् जम्मैलाई यसले सङ्क्रमण गरेको छ। यो खानपिनसँग रिलेटेड भन्दा पनि यस मानिसको हाइजिन, सेल्फ हाइजिन कस्तो छ, ह्यान्ड वासिङ कस्तो छ, व्यवहार परिवर्तन गर्न सक्ने क्षमता कति छ, त्यसमा चाहिँ यसको जम्मै कुराहरू डिपेन्ड गर्दछ।
अन्तमा हाम्रा आम दर्शकबिनहरू जुन कोरोनाबाट सङ्क्रमित त्रसित हुनुहुन्छ उहाँलाई तपाईँ के भन्नुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ त्रसित हुनुपर्ने बेला होइन, सजग हुनुपर्ने बेला हो। कोरोना भाइरस प्रकोपमा नेपाल पनि हुन्छ नि जोखिममा रहेको अवस्थामा चाहिँ जुन इन्फर्मेसनहरू हुन्छ नि, आधिकारिक इन्फर्मेसनहरू भन्छौँ म, जस्तै साबुन पानीले हात धुने, अनावश्यक भिडभाडमा नजाने, रुगाखोकी लागेका मान्छेहरूले परिवारका सदस्य अथवा समुदायबाट छुट्टिएर अलिकति अलग भएर बस्ने, मास्क लगाउने, चिकित्सकको परामर्श लिने गर्नुपऱ्यो। र जति पनि सूचनाहरू सम्प्रेषण हुन्छन् मिडियामा, ती मिडियाहरूमा सम्प्रेषण भएका सम्पूर्ण न्युजहरूलाई अलिकति राम्रोसँग अध्ययन गर्नुपऱ्यो, अथेन्टिक हो कि होइन भनेर। यसका जति पनि सूचनाहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतका जति पनि निकायहरू छन् त्यसमा क्लियरली लेखिएका हुन्छन्। जति पनि चाहिने सुझावहरू, सूचनाहरू चाहिँ स्वास्थ्य मन्त्रालयका वेबसाइटदेखि लिएर स्वास्थ्य मन्त्रालय अन्तर्गतका सम्पूर्ण निकायहरूमा, सरकारी निकायहरूमा दिएका इन्फर्मेसनहरूलाई फलो गरौँ। विश्व स्वास्थ्य सङ्गठनले दिएका जति पनि इन्फर्मेसनहरू छन् त्यसलाई फलो गरौँ। अनावश्यक रूपमा फेसबुकमा जति पनि सेयरिङहरू हुन्छ त्यसलाई लाइक गर्ने, सेयर गर्ने हुन्छ नि, त्यस्ता कामहरू नगरौँ, जसले गर्दाखेरि विभिन्न किसिमका भ्रामक कुराहरू चाहिँ अहिले मिडियामा आएछ, मानिसहरू त्रसित भएका छन्। र दोस्रो कुरा चाहिँ अहिले जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूले यस्तो यो सङ्कटको घडीमा रोग प्रकोपको जोखिम भएको अवस्थामा चाहिँ भ्रामक समाचारहरू, अनावश्यक चिजहरू, त्रसित बनाउने चिजहरू चाहिँ मिडियामा नराख्थ्यौँ र
अथेन्टिक कुराहरूलाई मात्रै चाहिँ फोकस गरौँ।
जनतालाई चाहिँ सूचित गर्दाखेरि चाहिँ अथेन्टिक कुराहरू अथेन्टिक गभर्मेन्टका साइट्सहरूबाट मात्र सम्प्रेषण गर्न चाहिँ जरुरी छ र जनताले पनि त्यही कुरामा विशेष गरेर ध्यान दिन एकदम जरुरी छ।
हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाललाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलासँग अहिले विश्वभरि महामारीको रूपमा रहेको कोरोना भाइरसका बारेमा छलफल गऱ्यौँ। यसबाट कसरी बच्न सकिन्छ, अहिले नेपालले कस्ता कस्ता उपायहरू अवलम्बन गरिरहेको छ यसबाट बच्नको लागि, र हामी त्रसित हुने वातावरण छ कि छैन लगायत विविध विषयवस्तुमा छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्।